यहाँलाई चाहिँ थाहा पनि होला 23-24 को घटनाक्रम हुँदै गर्दा हामी बाहिरै थियौँ, तर पब्लिकले हामीलाई के गर्यो भने न त हाम्रा कुनै कार्यालयमा टच गर्यो, न कुनै हाम्रा नेता कार्यकर्तामाथि हातताप गर्यो। यदि हामी बदमासी भएको भए, हामी यदि बेमानी भएको भए मलाई लाग्छ हामीलाई गाली गजुल गर्थ्यो पनि, त्यहाँ हामीमाथि समस्या पनि उत्पन्न हुँदैन होला। सबभन्दा धेरै मेरो लडाइँ कहाँ आउनेछ भने अझ मैले जितेछु भने त यहाँ मेरो लडाइँ पर्ने हाल्छ। मैले भने अघि भ्रष्टाचारका विरुद्ध हामी खोल्छौँ क्या, भ्रष्टाचारका विरुद्ध जसले जे जे गरेको छ कसैलाई बाँकी राख्ने छैन क्या। भ्रष्टाचारका विरुद्ध त्यहाँ हामी सङ्घर्ष गर्नेछौँ। यदि तिनले गरेका भ्रष्टाचारका हामीले चाहिँ प्रुफ भेटायौँ भने म जनतालाई ढुक्क साथ के भन्छु भने अहिले त हामी चाहिँ तपाईँको सत्तामा छैन त कारवाही गर्छौँ के ती भ्रष्टाचारीहरूलाई भनेपछि सत्तामा गएपछि त हामी छोडौँला। अझ यो जेनजीले चाहिँ उठाएका अघिल्लो चरणका मागहरू छन् त्यसलाई हामी पुरा गर्ने रहेछ। अस्ति हाम्रो सम्झौता पनि भएको छ होइन, त्यसो मैले पब्लिकलाई भन्छु होइन, जे होस् यहाँहरूले चाहिँ मलाई चाहिँ गुलाब चिन्हमा मतदान गरेर साथ दिनुभयो भने यो एनआइसी एसिया ब्याङ्कले कयौँ मान्छे चाहिँ ठगेको थियो, एउटा न्यायिक राज्यको निकायमा अदालतले न्याय दिन नसकेका कामहरू हामीले न्याय दिएका छौँ। मैले भन्नु खोजेको के भने न्यायिक काममा पनि हामी के जनतालाई सही कुरामा चाहिँ न्याय दिनेछौँ, गलत गर्ने मान्छेलाई कारवाहीको दायरामा ल्याउन हामी त्यहाँ अत्याधिक मात्रामा हाम्रो पहल गर्नेछौँ। यदि
नमस्कार, कार्यक्रम भित्री कुरामा यहाँलाई हार्दिक स्वागत गर्दछु। म तेज रोकाई। आगामी फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभाको आम निर्वाचनको तयारी आफ्नो दल तथा स्वतन्त्र उम्मेदवारहरूले निर्वाचन आयोगमा आफ्नो उम्मेदवारी दर्ता गर्नुभएको छ। यसकै सेरोफेरोमा रहेर कुराकानी गर्छौँ। आज हामीसँग हुन्छ नेत्रविक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी माओवादी सुर्खेत क्षेत्र नम्बर 2 का उम्मेदवार धर्मराज देवकोटा जित सी। सर, स्वागत छ।
हजुर नमस्ते।
आराम हुन्छ?
एकदम ठिक छ सर। हजुर।
सुर्खेत क्षेत्र नम्बर 2 बाट उम्मेदवारी दर्ता गर्नुभएको छ।
हजुर।
के छन् तपाईँको एजेन्डाहरू?
यसमा विशेष त गरिकन हामी हिजोदेखि बोक्दै हिँड्दै लड्दै आएका मुख्य कुराहरू त जनतालाई थाहा नै छन् पहिलो कुरा।
हजुर।
त्यसमा पनि अहिले पछिल्लो चरणमा अब मैले विशेष गरी मेरो घरै सुर्खेतै भयो पहिलो कुरा, पञ्चमुरी नगरपालिका, म यहीँकै बासिन्दा।
हजुर।
अझ क्षेत्र नम्बर 2 लाई विशेष गरी हेर्ने भने यहाँका जनताका दैनिकी जो पीडाहरू छन् त्यसमा रोजगारीका पीडाहरू भन्नुहोस्, यहाँहरूले हेर्ने कुरा, साँझ बिहानको तपाईँको छाक टार्नदेखिका समस्याहरू भन्नुहोस्, न्यायिक क्षेत्रमा भएका उत्पीडनदेखि लिएर तपाईँको असमानताका मुद्दाहरू, जाति भेगी लिङ्गीय समस्याहरू भए, शिक्षातिरका समस्याहरू, शिक्षामा व्यापारीकरणका समस्याहरू भए, हाम्रा युवाहरूले पढ्दै लेख्दै गरेका छन्, डिग्री पास गरिसकेका छन्, तर पनि अन्तत गएर आफूले पढेको विषय त कहाँ छ कहाँ छ, तर विदेशका कुना काप्चा धाउन पर्ने स्थिति जो छ त्यही विषयहरू भए। त्यसपछि पछिल्लो चरणमा खास गरी अझ भदौ 23 र 24 गते अझ जेनजीहरूले जे उठाएका मुद्दाहरू छन् तिनी मुद्दाहरूलाई विशेष गरी अझ हामीले उठाइराखेका विषय पनि भयो र त्यसलाई सम्बोधन गर्ने कुरा भए। अझ हाम्रा विशेष कुराहरू अझ खास गरी अझ हामीले गर्न खोजेका विषय त के छन् भने उत्पादन क्षेत्रमा नेपालको चाहिँ तपाईँले हेर्नु भने जो अर्थतन्त्रको ग्रास लेभल छ त्यो एकदमै गएको छ। हामीले त्यसलाई उठाउने प्रयास गर्नेछौँ। यहीँ हामीले चाहिँ हाम्रो पार्टीको तर्फबाट हेर्नुहुन्छ भने देशैभरि चाहिँ हामीले उत्पादन क्षेत्रमा जोड दिएका छौँ। समाजवादको एउटा भुन हामीले त्यहाँ जोडिराखेका हुँदाखेरि पनि हामी जनतालाई हामी जोडिने खालको अर्थतन्त्रलाई अझ माथि उठाउने गरी त्यहाँ जोड दिनेछौँ। अन्याय अत्याचार भ्रष्टाचारका विरुद्ध त्यो मेरो मुख्य एजेन्डा त्यही हुनेछ, अन्याय अत्याचार भ्रष्टाचारका विरुद्ध। हामी त्यहाँ लड्नेछौँ।
वर्षौँदेखि तपाईँको जड गाडेर बसेका ठुला राजनीतिक दलहरू, ठुला राजनीतिक शक्ति केन्द्रका दलहरू छन्, त्यस्तो ठाउँमा चाहिँ तपाईँले नै तपाईँको पक्षमा मत ल्याउनको लागि तपाईँले विशेष चाहिँ छुट्टै यो त भ्रष्टाचारका कुरा, स्वशासनका कुरा, रोजगारीका कुरा त यो अहिले चाहिँ तपाईँको आम त्यो मुखमा आउने चाहिँ शब्दमा आउने भइहाल्यो, चुनावी रणनीति नारा नै गयो कि तपाईँलाई नै भोट हालौँ त्यहाँको जनताले, त्यस्तो खाले विशेष चाहिँ के छ तपाईँले, ताकि जनताले तपाईँप्रति तपाईँको पार्टीप्रति चाहिँ आफ्नो दृष्टिकोण बदलेर यो तपाईँहरूको माओवादीलाई चाहिँ भोट दिउन्, तपाईँलाई जिताउन्?
हजुर। ठिक छ। यसमा चाहिँ यस्तो छ, अब हाम्रो पार्टीको चाहिँ मुख्य गरी चुनावी एजेन्डाहरू, चुनावी नाराहरू, जस चुनावको हाम्रो मुख्य एजेन्डाहरू यहाँ बाहिर आउन बाँकी छ। यसलाई हामी केही दिनपछि हामी ल्याउँछौँ बाहिर, त्यो जनताहरूले बुझ्ने गरी हामी प्रत्येकको हात हातमा दिने नै छौँ। तर पनि यहाँले भने जस्तै यो सुर्खेत मात्र होइन, देशैभरि ठुला राजनीतिक दलहरू जसले हिजोदेखि अहिलेसम्म जडा गाडेर बसेका छन्, यसको ज्वलन्त उदाहरण हामी देख्न सक्छौँ र जनता पनि यहाँबाट तिरस्कृत गरेका छन्, तिनले जनताहरूले पनि तिनलाई तिरस्कृत गरेका छन्। यसको उदाहरण चाहिँ 23-24 को घटनाक्रमलाई हेर्दा हामी प्रश्नमा बुझ्न सक्छौँ। यहाँलाई चाहिँ थाहा पनि होला 23-24 को घटनाक्रम हुँदै गर्दा हामी बाहिरै थियौँ, तर पब्लिकले हामीलाई के गर्यो भने न त हाम्रा कुनै कार्यालयमा टच गर्यो, न कुनै हाम्रा नेता कार्यकर्तामाथि हातताप गर्यो। यदि हामी बदमासी भएको भए, हामी यदि बेमानी भएको भए मलाई लाग्छ हामीलाई गाली गजुल गर्थ्यो पनि, त्यहाँ हामीमाथि समस्या पनि उत्पन्न हुँदैन होला। यहाँबाट पनि के प्रश्न हुन्छ भने हामीले अहिलेसम्म जे एजेन्डा उठाइरहेका छौँ, मैले अघि भने छोटोमा हुन्छ नि, अब जनतासँग जाने भेटघाट गर्ने हाम्रा कुरा राख्ने कुरा छ। हामी धेरै गफ चाहिँ हान्दैनौँ कि यो बेला हामीले धेरै जस्तै अरू पार्टीले धेरै गफ हान्छ। मैले अघि तपाईँलाई सर्टमा भने के भने नेपालमा हामीले अहिले गर्नु खोजेको कुरा के भने उत्पादनलाई विशेष जोडिने, उत्पादन हामी कृषितिर छौँ अहिले, त्यसलाई हामीले उद्योगतिर लैजाने, बिस्तारै त्यसलाई राज्यको तपाईँको स्वामित्वमा लैजाने र जनता र हामी त्यहाँ जोडिने। भोलि अझ त्यो रोजगारीको चाहिँ कुराहरू मुख्य रोजगारीको कुरा हुन्छ, शिक्षा स्वास्थ्य सबै आउँछ यहाँ। अब मैले 2 नम्बर क्षेत्रमा मैले के पहल गर्न सक्छु भने मेरो आफ्नो चाहिँ भित्र कुरा जोडका साथ मैले के गरिरहेको छु, मैले अघि भने शिक्षामा पहिलो कुरा 1 नम्बर शिक्षा होइन, स्वास्थ्य, त्यसै गरेर अब रोजगारी म त्यति भन्दा किनभने यदि शिक्षा स्वास्थ्य सही छ भने हामीले उत्पादन र उद्योगलाई चाहिँ त्यहाँ जोड्न सक्यौँ भने रोजगारी अटोमेटिक हुन्छ। त्यसको ग्यारेन्टी दिनको लागि मैले गएर मैले जितेर आएँ भने म संसदमा ती एजेन्डा उठाउँछु र मेरो तर्फबाट जोड बलका साथ तिनलाई चाहिँ स्थापित गर्ने म प्रयास गर्नेछु। हाम्रो पार्टीको तर्फबाट म त्यो गर्छु। एउटा अर्को भनेको के हो भने जस्तो अहिले तपाईँले हेर्नु त्यो जड जो भ्रष्टाचारका जडा गाडेका छन् नि गाउँघरमा, यहाँहरूले हेर्नुभयो भने त्यहाँ पुरै के वडासम्म गाउँसम्म टोलसम्म त्यो छ, त्यसको अन्त्य गर्नेछु मैले। फेरि मैले अहिले पनि म गरिरहेको छु। अहिले म सत्तामा छैन, म कुनै संसद पनि छैन, म एउटा राजनीतिक अभियन्ता पनि हुँ होइन, एउटा पार्टीको तपाईँ लिडर त हुँ, तर पनि मैले सामाजिक उसमा मैले जो काम गरिरहेको छु, यहाँहरूले हेर्नुभयो भने हिजोका दिनमा यही सुर्खेतमा यहाँ यो एनआइसी एसिया ब्याङ्कले कयौँ मान्छे त्यहाँ ठगेको थियो। एउटा न्यायिक राज्यको निकायमा अदालतले न्याय दिन नसकेका कामहरू हामीले न्याय दिएका छौँ। मैले भन्नु खोजेको के भने न्यायिक काममा पनि हामी के जनतालाई सही कुरामा चाहिँ न्याय दिनेछौँ, गलत गर्ने मान्छेलाई कारवाहीको दायरामा ल्याउन हामी त्यहाँ अत्याधिक मात्रामा हाम्रो पहल गर्नेछौँ। यदि त्यो गरिएन भने त हामी सङ्घर्ष गर्ने कुरा छँदैछ फेरि होइन। त्यसो भएर मैले यहाँका जनतालाई भन्ने कुरा के छ भने यहाँहरूले साथ दिनुभयो भने, यहाँहरूले सपोर्ट दिनुभयो भने म व्यक्ति हुँ एउटा होइन, तपाईँहरूका कुरा लगेर मैले चाहिँ जाने हो, तपाईँले जे भन्नुहुन्छ सही कुरामा हाम्रो साथ हुनेछ। अहिले मैले चाहिँ मेरै कुरा भने जस्तो मैले भनेँ भने मेरो त व्यक्तिगत कुरा हुने भयो नि त, मैले त जनताका कुराहरू बुझेर जनताले के मेरो क्षेत्रका जनताहरूले के भन्नुहुन्छ मलाई के गर भन्नुहुन्छ, जस्तै बाटोघाटो कुलेसो होइन, स्कुल होइन, त्यसपछि गएर
तपाईँले जित्नुभयो भने तपाईँको प्राथमिकतामा के हुन्छ? सबभन्दा सुरुमा गर्ने निर्णय चाहिँ तपाईँले को कार्यक्षेत्र अधिकारभित्र रहेर, किनभने पार्टीमा चाहिँ बहुमतको यो चाहिँ प्रणाली यो छँदैछ, तपाईँले बुझ्नु भएको छ, तर पनि तपाईँले गर्नुपर्ने सुरुमा चाहिँ तपाईँले निर्णय, पहिलो निर्णय के हुनेछ जुन तपाईँले जितेपछि?
हजुर मैले मेरो क्षेत्रका जनतालाई 2 नम्बर क्षेत्रभित्र पर्ने सबैभन्दा धेरै अब मैले अघि भने मेरो आफ्नो त एजेन्डा हुने नै भयो होइन। अहिले यहाँसँग भनेर होइन, यहाँ त तपाईँहरू टेलिभिजनमा कुराहरू गरेर यहाँ तपाईँले पनि पत्याउनुहुन्न, पब्लिकले पत्याउँदैन।
तपाईँको राजनीतिक एजेन्डा भयो त्यो,
कुरा त मैले व्यवहारिक रूपमा त्यसलाई देखाएँ भने मात्रै मान्छेहरूले पत्याउने हो। त्यही भएर मैले के बुझ्छु भने म चाहिँ जनताहरूसँग जान बाँकी छ पहिलो कुरा कि मैले देखेका समस्याहरू त छन्, त्यसलाई हल कसरी गर्ने भन्ने विषयमा त छ, तर पनि मैले जनताहरूसँग सल्लाह सुझाव लिएर उहाँहरूले सबैभन्दा पहिला के कुरा जस्तै शिक्षातिर हुनसक्छ कि अथवा खानेपानी, बाटोघाटो, स्कुल होइन, करेसाई थुप्रै कुरा छ। यहीमा चाहिँ प्रायोरिटीमा चाहिँ पब्लिकले जे दिन्छन् त्यसलाई चाहिँ एक नम्बर उठाउँछु मैले। अहिले यहाँ तपाईँसम्म किन म यही भएर भन्दिनँ, किनभने म ती जनतासँग जान बाँकी छ, अहिले जान त गएको छ तर पनि जनता पुग्न बाँकी छ। जनताले के भन्छन्, के चिजलाई चाहिँ तपाईँको एक नम्बरमा हुनसक्छ अथवा शिक्षातिर स्वास्थ्यतिर। मैले त देखेको छु भने सुर्खेतमा, अब वीरेन्द्रनगरमा त चाहिँ छन् कतिपय हामीले हस्पिटलका कुराहरू चाहिँ छन् एउटा कुरा यहाँ, तर तपाईँ गाउँतिर जानुभयो भने निकै समस्या चाहिँ स्वास्थ्यको सबभन्दा ठुलो जटिलता समस्याहरू छ, जहाँ स्वास्थ्यकर्मी छैनन्, त्यहाँ एमबिबिएस डक्टर छैन, ब्लडहरू तपाईँ चेक गर्नु भने त्यहाँ सुविधाहरू छैन, एक्सरे गर्नु भने सुविधा छैन, हातखुट्टा भाँचियो भने तपाईँको यहीँ आउनु परेको छ होइन। मलाई के लाग्छ भने एक नम्बरमा त त्यो स्वास्थ्यलाई हेर्नुपर्छ भन्ने लाग्छ मलाई होइन, एक नम्बरमा। दोस्रो नम्बरमा के लाग्छ भने शिक्षा त भइहाल्यो, शिक्षालाई कुन ठाउँमा राख्दा चाहिँ जसै पढ्न आज मान्छे काठमाडौँ गइरहेका चाहिँ छन् होइन, सुर्खेत आउँछन्, त्यो समय एउटा पालिकामा कम्तीमा चाहिँ त्यो लेभलको पढाइ लेखाइको लागि पनि एउटा लेभलको चाहिँ पढाइ त्यो क्याम्पस स्थापना गरेर, त्यो फेरि स्थापना गरेर मात्रै होइन कि त्यहाँ त्यो लेभलमा पढाउने चाहिँ मान्छे मास्टरहरू अथवा त्यहाँ शिक्षा लेभल त्यो तपाईँको हाइटका मान्छेहरूलाई राख्न सक्ने व्यवस्था अथवा शिक्षा र स्वास्थ्यमा हामीले प्रत्येक पालिकामा त्यो गर्न सक्यौँ भने
तपाईँहरूले परिकल्पना गरेको शिक्षा चाहिँ कस्तो हो?
हामीले भने व्यवहारिक शिक्षा, जसै उदाहरण हिजो वैज्ञानिक शिक्षा भन्थ्यो हामीले, तपाईँले एकदम बुझ्ने भाषामा के भन्छ, जसै यहाँ म एउटा मान्ने तपाईँ यहाँले कम्प्युटर सिक्नुभयो सैद्धान्तिक रूपमा, तपाईँ पढाउन सक्नुहुन्छ, तर तपाईँ पढाएको विद्यार्थीले पढ्ने मात्रै व्यवहारिक रूपमा त्यसलाई जाँदाखेरि उतार्न पर्यो। टेली सिक्यो भने टेली कस्तो हुन्छ भनेर त्यसले गर्न सिक्नु पर्यो, त्यसलाई व्यवहारिक शिक्षा भन्छ। उदाहरणको तपाईँले जे सिक्नुहुन्छ त्यो व्यवहारिक शिक्षा हामीले भनेको त्यो व्यवहारिक शिक्षातिर जान्छौँ। जसै मैले भने हस्पिटल हुँदै गएर त्यहाँ कोही विद्यार्थी उत्पादनमा त्यसले चाहिँ खासमा डक्टर बन्छु न त, त्यो हो। कुनै स्कुलमा त एग्रिकल्चरको तपाईँको चाहिँ स्कुल भयो भने त्यहाँ चाहिँ एग्रिकल्चर पढेको विद्यार्थीले कम्तीमा किसानको खेतमा जान सकोस् न त। अब यस्तो खालको शिक्षा चाहिँ हामी त्यहाँ जोड दिनेछौँ होइन। अनि खास गरी अझ विशेष ठुलो जोड त मैले के भन्छु नि, उत्पादनमा चाहिँ हामी एक नम्बरमा चाहिँ राख्छौँ। उत्पादनका जो जग्गाहरू बाँझो छन्, राज्यका जग्गाहरू बाँझो छन्, त्यहाँ चाहिँ हामी जनतालाई जोड्नेछौँ। त्यहाँ तपाईँको के हुनसक्छ, जस्तै कि धान खेती मात्रै नभएर के हुनसक्छ, जस्तै जुम्लाको सन्दर्भमा स्याउ होला, सुर्खेतको सन्दर्भमा तपाईँको चाहिँ धान होला, आलु होला, तरकारी होला, त्यहाँ हामी राज्यका तर्फबाट त्यहाँ पूर्ण रूपमा मद्दत हुने गरी हो गरिराखेका छौँ।
तपाईँहरूले अहिले पनि गरिराख्नु भएको छ।
अहिले पनि हामी जस्तै सुर्खेतमा पञ्चपुरीमै छ, त्यही हिसाबमा हो, त्यहाँ हामी गरिराखेका छौँ।
तपाईँ चाहिँ नेतृत्व चयन हुनुभयो, तपाईँलाई चाहिँ जनताले एउटा चाहिँ पठाउनु भयो, प्रतिनिधि सभाको उम्मेदवार संसद बनाएर पठाउनु भयो भने तपाईँले नीतिमा नै परिवर्तन गर्ने प्रयास गर्नुहुन्छ।
एक्ज्याक्टली नीतिमा पनि गर्छौँ। सबैभन्दा मैले अघि सबभन्दा धेरै मेरो लडाइँ कहाँ आउनेछ भने, अझ मैले जितेछु भने त यहाँ मेरो लडाइँ पर्ने हाल छ। मैले भने अघि भ्रष्टाचारका विरुद्ध हामी खोल्छौँ क्या, भ्रष्टाचारका विरुद्ध जसले जे जे गरेको छ कसैलाई बाँकी राख्नेवाला छैन क्या। भ्रष्टाचारका विरुद्ध त्यहाँ हामी सङ्घर्ष गर्नेछौँ। यदि तिनले गरेका भ्रष्टाचारका हामीले चाहिँ प्रुफ भेटायौँ भने म जनतालाई ढुक्क साथ के भन्छु भने अहिले त हामी चाहिँ तपाईँको सत्तामा छैनौँ त कारवाही गर्छौँ के ती भ्रष्टाचारीहरूलाई भनेपछि सत्तामा गएपछि त हामी छोडौँला।
अब अन्तिममा तपाईँले अरू पार्टी र तपाईँहरू पार्टी बिचमा के फरक छ यति भनिदिनुहोस् न।
ठिक छ, फरकमा यस्तो हो, जस्तै
फरक चाहिँ के छ तपाईँहरूको, तपाईँलाई जिताएर पठाउनु र अरूलाई पठाउनुमा?
अरू यस्तो छ, अहिलेसम्म चाहिँ संसदीय व्यवस्थामा हाम फालेका पार्टीहरू जो संसदमा गएर तिनी बिग्रिएका छन् होइन। मैले अघि भने पुरै सुरुमा भइसकेका छन्, जहाँ चाहिँ तपाईँको उनीहरूलाई चाहिँ उठ्नै गाह्रो भएको छ। हामी पनि त्यहाँभित्र जाँदैछौँ होइन। त्यहाँ तपाईँको हामी जाँदाखेरि हाम्रो पार्टी के हो भने हिजोदेखि अहिलेसम्म जस्तै मेरो सन्दर्भ भन्नुहुन्छ भने 24 वर्षको सेरोफेरो भयो। म राजनीतिमा एउटा तपाईँको भनौँ न आफै जोडिएको पनि यति भयो। अहिलेसम्म चाहिँ कुनै त्यस्ता लाभ लगेन जहाँ चाहिँ म त नसक्ने आइने, म आफै पनि एउटा कम्प्युटर टिचर हो। यहाँले थाहा पाउनुभयो भने मैले अहिलेसम्म व्यक्तिगत लाभ चाहिँ लगेको छैन। मैले चाहिँ पर्सनल लाइफ बनाउने म गर्न सक्थेँ, तर हामी के गर्ने, हामी केमा फरक छौँ भने हामी कुनै स्वार्थी छैनौँ, हामी लोभी छैनौँ, हामी पापी छैनौँ। हामी जनताका चाहिँ एजेन्डाहरू उठाएको छ, त्यसलाई व्यवहारिक रूपमा पुष्टि दिएको छ। हामी आफू मरेर पनि यो देश र जनतालाई चाहिँ जोगाउने चाहिँ बाटोमा छ र त्यो गरिरहेको छ। व्यवहारिक कुरा त्यो छ। त्यो उनीहरू कस्ता छन् भने कुराले मात्रै चाहिँ उनीहरूले मक्ख पार्ने, अनि व्यवहारिक रूपमा उनीहरू कति पनि नगर्ने। पैसामा यही पनि चुनावमा त हेर्ने कति पैसा खर्च गर्छन् होला तिनीहरूले, तपाईँहरूको आगाडा पछि आउन सक्छ। आजै पनि हेर्नुभयो भने हामी सामान्य तरिकाले गयौँ, उनीहरू तमजङसँगै गए हो। यसो होला, कसै चाहिँ व्यक्तिगतमा पैसा होला, त्यो खर्च होला, छुट्टै बाटो हो। हामीमा के फरक छ भने हामी चाहिँ जनताका एजेन्डा साथ जनताका विषयहरू उठाएर चाहिँ संसदमा लड्नेछौँ र जोड तोडका साथ त्यसलाई चाहिँ स्थापना गर्नेतिर लाग्नेछौँ। उहाँहरू कुरा मात्रै गर्नुहुनेछ, कुरातिर गरेर परिवर्तन आउँछ। यदि हुने भएको भए त
उहाँहरू कुरामा जानुहुन्छ, तपाईँले कार्यान्वयन गर्नुहुन्छ भन्ने चाहिँ जनताले विश्वस्त पार्नुहुन्छ।
हो एकदम एक्ज्याक्टली हो एकदम। हामीले जे भन्यौँ, म तपाईँसँग टेलिभिजनमा यहाँ आएको छु अहिले होइन, म के भन्नु, मैले अघि भने नि, म अहिले यहाँ एक्ज्याक्टली यही विषय भन्दिनँ। म जनतासँग जान्छु, जनता विषयहरू बुझ्छु, प्रत्येक गाउँ टोल सहर जस्तै तपाईँहरू जस्तै पत्रकार मित्रहरूसँग सबैसँग सल्लाह सुझाव लिन्छु कि त्यो लिइसकेपछि त्यसलाई क्यालकुलेट गरेर खास के समस्या के हो र त्यसको हल के हुनसक्छ भन्ने कुरामा जोडचोडका साथ लागेर त्यो व्यावहारिक चाहिँ परिणाम निस्किने गरी चाहिँ म लाग्छु अथवा हामी लाग्छौँ, हाम्रो पार्टी लाग्छ होइन। मैले तपाईँहरूलाई चाहिँ गलत कुरा गरेर, मैले भाषण मिठो गरेर, कुरा मिठो गरेर म जनता र लोभ र तपाईँको भ्रममा पार्दिनँ। मैले जति गर्नेवाला चाहिँ छु त्यति गर्छु। मैले भने अघि चाहिँ सुर्खेतको 2 नम्बर क्षेत्रमा भएका जनताहरूका समस्त समस्याहरूलाई चाहिँ अधिकतम मात्रामा चाहिँ हल गर्ने चाहिँ मेरो अधिकतम प्रयास हुनेछ। त्यसमा चाहिँ तपाईँको जनताहरूले मलाई साथ सपोर्ट दिएछन् भने
तपाईँको प्राथमिकतामा स्वास्थ्य शिक्षा भयो।
शिक्षा, स्वास्थ्य, रोजगार, उत्पादन होइन, उद्योग होइन, यो चाहिँ पर्नेछ। र विशेष गरी अझ यो जेनजीले चाहिँ उठाएका चाहिँ अघिल्लो चरणका मागहरू छन्, त्यसलाई हामी पुरा गर्ने रहेछ। अस्ति हाम्रो सम्झौता पनि भएको छ होइन, त्यो चाहिँ मैले पब्लिकलाई भन्छु होइन। जे होस् यहाँहरूले चाहिँ मलाई चाहिँ गुलाब चिन्हमा मतदान गरेर साथ दिनुभयो भने होइन, पक्कै पनि चाहिँ तपाईँहरूका चाहिँ दिएका सल्लाह सुझावको आधारमा म चाहिँ व्यक्ति हुँ एउटा होइन, एउटा तपाईँको व्यक्ति हुँ, यहाँहरूको चाहिँ मान्छे हो, तपाईँहरूकै मान्छे, तपाईँहरूकै कुरा लिएर म चाहिँ तपाईँको यो संसदभित्र जाने भोलि होइन, त्यही उठाउने र यहाँहरूले फेरि माओवादी भन्ने बित्तिकै फेरि हिजोका माओवादीले यस्तो बिगारे भन्नेतिर चाहिँ जानुभयो भने त त्यो हुँदैन। एकचोटि व्यक्ति पनि हेर्नुहोस् होइन, हामी कसरी गरिरहेछ भनेर हामीलाई अध्ययन अनुसन्धान नै गर्नुभयो भने राम्रो हुन्छ।
हस्, हामीले समय दिनु यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, thank you, त्यसको लागि thank you.